नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा हर्मुज जलडमरू अवरुद्ध भए तेलको मूल्य $150सम्म पुग्न सक्ने चेतावनी, मध्यपूर्वबाट अमेरिकी नागरिक बोकेको पहिलो चार्टर विमान उडेको खबर, यस्तै लेबननमा आक्रमण नगर्न इजरायललाई फ्रान्सको चेतावनी, इरानले ट्रम्पको हत्याको प्रयास गरेको आरोप, अमेरिका इजरायलले इरान विरुद्ध सुरु गरेको युद्ध छैठौं दिनमा पुग्दा संकट थप बढेको प्रसंग, चीनको आर्थिक मन्दी, अमेरिकाले इरानका दर्जन बढी जहाज र युद्धपोत डुबाएको सहित इरान युद्ध रोक्ने प्रस्ताव अमेरिकी संसदमा अस्वीकृत, अमेरिका भर विरोध प्रदर्शन भएको खबर पनि हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरानसँग इजरायल अमेरिकाको संयुक्त युद्ध 6 दिनमा प्रवेश, 1000 भन्दा बढीको मृत्यु, क्षेत्रीय संकट थप गहिरियो। श्रीलङ्काको तट नजिकै इरानी नौसेनाको युद्धपोत ध्वस्त, 101 जना बेपत्ता। इरान विरुद्धको युद्धमा युक्रेन पनि सामेल हुँदै। कतारमा अमेरिकी दूतावास नजिकका बासिन्दालाई सुरक्षित स्थानमा सार्न थालियो। इरानले ट्रम्पको हत्या गर्ने प्रयास गरेको अमेरिकी रक्षा मन्त्रीको आरोप। नेटोको एयर डिफेन्स सिस्टमले इरानी मिसाइल खसालेको तुर्कीको दावी। इरानमाथि अमेरिका र इजरायलको आक्रमण, संयुक्त राष्ट्रसङ्घीय बडापत्र विपरीत भएको राष्ट्रसङ्घको ठहर। इरान युद्ध रोक्ने प्रस्ताव अमेरिकी सिनेटमा अस्वीकृत। केही दिन अघि मात्रै सुरु भएको युद्धबाट अमेरिकी सेनालाई फर्काउने आदेश दिँदा गलत सन्देश जाने रिपब्लिक सिनेटरहरूको तर्क। र ट्यारिफ बापतको पैसा फिर्ता गर्न ट्रम्प प्रशासनलाई व्यापार अदालतको आदेश। खानी क्षेत्र विकासमा सहकार्य गर्न भेनेजुएला र अमेरिका तयार। आर्थिक मन्दीको चपेटामा चीन, 35 वर्ष यताकै न्यून आर्थिक लक्ष्य सार्वजनिक। वर्ल्ड न्युज अब विस्तारमा। इजरायल र अमेरिकाले इरान विरुद्ध संयुक्त आक्रमण सुरु गरेको 6 दिन बितिसक्दा मध्यपूर्व क्षेत्रमा ठूलो मानवीय तथा आर्थिक क्षति पुगेको छ। फेब्रुअरी 28, 2026मा सुरु भएको यो द्वन्द्व अब अनिश्चितकालीन युद्धको रूप लिइसकेको छ। इरानमा मात्र 1045 जनाको मृत्यु भएको पुष्टि भएको छ भने लेबननमा 60 भन्दा बढी, इजरायलमा करिब 11, जोर्डनमा 5, कुवेतमा 4, युएईमा 3 तथा बहराइन र ओमानमा एक एक जनाको ज्यान गएको विभिन्न स्रोतले जनाएका छन्। अमेरिकी सेनाका 6 जवान पनि इरानी आक्रमणमा मारिएका छन्। यस युद्धको सबैभन्दा ठूलो घटना इरानी सर्वोच्च नेता आयतोला अली खामेनीको हत्या हो, जसले इरानको नेतृत्व संकट निम्त्याएको छ। अमेरिकी र इजरायली आक्रमणले इरानको आन्तरिक सुरक्षा निकाय, सुरक्षा बलका भवनहरू, वायु रक्षा प्रणाली, ड्रोन बेस तथा कोम शहरमा रहेको सर्वोच्च नेताको उत्तराधिकारी छनौट गर्ने क्लेरिक प्यानलको सुविधा पनि नष्ट गरेको छ। इरानले जवाफी हमला गर्दै बहराइन, कुवेत र इजरायलमा रहेका अमेरिकी आधारहरूमा मिसाइल प्रहार गरेको छ। हर्मुज स्ट्रेटमा एक कार्गो जहाजमा मिसाइल आक्रमण भएपछि आगलागी भएको छ। अमेरिकी पनडुब्बीले भारतीय महासागरमा इरानी युद्धपोत डुबाएको छ, जसमा 87 शव फेला परेका छन्। यस युद्धले क्षेत्रीय अर्थतन्त्रलाई ठूलो धक्का दिएको छ। हर्मुज स्ट्रेटबाट ट्याङ्कर ट्राफिक 90% घटेको छ, जसले विश्वव्यापी कच्चा तेलको मूल्य आकाशिएको छ। अन्तर्राष्ट्रिय ढुवानी पूर्ण रूपमा प्रभावित भएको छ भने मध्यपूर्वमा लाखौं यात्रु अलपत्र परेका छन्। अमेरिकी रक्षा मन्त्रीले यो अभियानको कुनै निश्चित समयसीमा नभएको बताउँदै 3, 6 वा 8 हप्तासम्म चल्न सक्ने संकेत गरेका छन्। इजरायली रक्षा मन्त्रीले यो आक्रमण मूल रूपमा जुन 2026मा गर्ने योजना रहे पनि विशेष परिस्थितिमा फेब्रुअरीमै सुरु गरिएको बताए। लेबननमा इजरायलले हिजबुल्ला विरुद्ध आक्रमण तीव्र बनाएको छ भने इरानले क्षेत्रका सबै सैन्य तथा आर्थिक पूर्वाधार नष्ट गर्ने धम्की दिएको छ। विशेषज्ञहरूले यो द्वन्द्व थप फैलिन सक्ने चेतावनी दिएका छन्। यो युद्धले मध्यपूर्वको शान्ति र विश्व अर्थतन्त्रमा गम्भीर असर पारिरहेको छ। स्थिति अझै तनावपूर्ण रहेको छ। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले इरानको आक्रमणबाट बचाउन खाडी मुलुकहरूमा आफ्ना विशेषज्ञ खटाउने योजना बनाइएको बताएका छन्। इजरायल अमेरिकाले गत शनिबार आक्रमण गरी आफ्ना सर्वोच्च नेतासहित शीर्ष नेतृत्व नै सखा पारेपछि इरानले अमेरिकी अड्डा रहेका खाडी देशहरूमा क्षेप्यास्त्र र ड्रोन प्रहार गरिरहेको छ। त्यसबाट बचाउन युक्रेनले खाडी मुलुकलाई सहयोग गर्न लागेको हो। यसका लागि 2 दिनमा संयुक्त अरब इमिरेट्स, कतार, जोर्डन र बहराइनका आफ्ना समकक्षीसँग कुरा गरिएको जेलेन्स्कीले बताएका छन्। जेलेन्स्कीले मध्यपूर्व द्वन्द्वमा आफ्ना मन्त्री र कमान्डरसँग परामर्श गरेपछि युक्रेनको सुरक्षामा सम्झौता नगरी यी खाडी देशलाई सहयोग गर्ने विकल्प विकास गर्न निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा जारी विज्ञप्तिमा राष्ट्रपति जेलेन्स्कीले लेखेका छन्, किन निरन्तर क्षेप्यास्त्र र ड्रोन आक्रमण भइरहेको छ र त्यसको सामना कसरी गर्ने भन्ने बारे हामी राम्ररी जानकार छौँ। हामीले यस क्षेत्रमा कसरी सहयोग गर्न सक्छौँ भनेर छलफल गर्यौं र हाम्रा टोली सम्पर्कमा रहने कुरामा सहमति जनायौं। गत फेब्रुअरी 28मा इजरायल अमेरिकाले इरानमा आक्रमण गरे यता त्रिपक्षीय युद्ध जारी छ। बदला स्वरूप इरानले अमेरिकी हवाई अड्डा रहेका खाडीका देशमा पनि हमला गर्दा मध्यपूर्व नै युद्धमय बनेको छ।
यता श्रीलंकाको तट नजिकै इरानी जहाजमाथि भएको एक पनडुब्बी आक्रमणपछि कम्तीमा 101 जना बेपत्ता भएको श्रीलंकाली नौसेना र रक्षा मन्त्रालयका स्रोतहरूले समाचार एजेन्सी रोइटर्सलाई बताएका छन्। अमेरिकी रक्षा सचिव पीट हेगसेथले श्रीलंकाको तट नजिकै अन्तर्राष्ट्रिय जलक्षेत्रमा एक अमेरिकी पनडुब्बीले टर्पिडो प्रहार गरी इरानी युद्धपोतलाई डुबाएको बताएका छन्। बुधबार पेन्टागनमा आयोजित ब्रिफिङका क्रममा हेगसेथले इरानी युद्धपोतमाथि गरिएको यो आक्रमण दोस्रो विश्वयुद्धपछि शत्रु राष्ट्रमाथि गरिएको यस प्रकारको पहिलो आक्रमण भएको बताए। आईआरआईएस डेना नामको यो युद्धपोत करिब 94 मिटर लामो थियो। क्षेप्यास्त्र र हेलिप्याडद्वारा सुसज्जित यो युद्धपोत सन् 2010 देखि इरानी नौसेनाको हिस्सा रहँदै आएको थियो। रिपोर्टका अनुसार आक्रमणको समयमा जहाजमा 180 जना नौसैनिकहरू तैनात थिए। बुधबार श्रीलंकाली नौसेनाका प्रवक्ताले सुरुमा 101 जना बेपत्ता भएको रिपोर्टहरूलाई गलत बताएका थिए, तर त्यसपछि नौसेनाका स्रोतले रोइटरसँग भने अहिले हामीलाई थाहा भएसम्म 79 जनाको उद्धार गरी अस्पताल भर्ना गरिएको बताएका छन्। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ। बाँकी 101 जना बेपत्ता भएको मानिएको छ र जहाज डुबिसकेको छ। श्रीलंकाका विदेश मन्त्रीले पनि संसदमा जानकारी दिँदै जहाजबाट आपतकालीन सन्देश प्राप्त भएपछि बिहान करिब 6 बजे राहत तथा उद्धार अभियान सुरु गरिएको बताए। विदेश मन्त्री विजिता हेरातले यस आक्रमण विरुद्ध कारवाही गर्ने घोषणा समेत गरेकी छन्। श्रीलंकाली अधिकारीहरूका अनुसार यस घटनामा एकजनाको मृत्यु भएको छ। कतारले राजधानी दोहा स्थित अमेरिकी दूतावास वरिपरि बसोबास गर्ने बासिन्दाहरूलाई अस्थायी रूपमा अन्यत्र सार्न थालेको छ। कतारको आन्तरिक मन्त्रालयका अनुसार यो कदम सावधानी स्वरूप अपनाइएको हो। मन्त्रालयले सामाजिक सञ्जाल एक्समा जारी गरेको वक्तव्यमा ती बासिन्दाका लागि उपयुक्त आवासको व्यवस्था गरिएको र आवश्यक रोकथामात्मक उपायका रूपमा स्थानान्तरण गरिएको जनाएको छ। यो निर्णय यस साता साउदी अरेबिया र कुवैत स्थित अमेरिकी दूतावास तथा दुबई स्थित अमेरिकी वाणिज्य दूतावासमा ड्रोन आक्रमण भएपछि आएको हो। यसैबीच अमेरिकी विदेश मन्त्रालयले मध्यपूर्वमा रहेका आफ्ना नागरिकलाई तत्काल क्षेत्र छाड्न चेतावनी दिएको छ। सो क्षेत्रका धेरै उडानहरू रद्द वा स्थगित भएका छन्। अमेरिकी सरकारले संयुक्त अरब इमिरेट्स, साउदी अरेबिया र जोर्डनमा रहेका नागरिकलाई फर्काउन चार्टर उडानको व्यवस्था गर्न प्रयास गरिरहेको छ। अन्य स्थानमा अलपत्र परेकाहरूलाई व्यावसायिक उडानको टिकट बुक गर्न पनि सहयोग गरिँदैछ। अमेरिकी विदेश मन्त्रालयका एक अधिकारीका अनुसार फेब्रुअरी 28 देखि हालसम्म करिब 17,500 अमेरिकी नागरिक मध्यपूर्वबाट फर्किसकेका छन्। यसैबीच कतार एयरवेजले बिहिबार मध्यपूर्वबाट London, Berlin, Copenhagen, Madrid, Rome र एम्स्टर्ड्यामतर्फ राहत उडान सञ्चालन गर्ने घोषणा गरेको छ। यी उडान ओमानको मस्कटबाट प्रस्थान गर्नेछन्। त्यसैगरी साउदी अरेबियाको रियादबाट फ्र्याङ्कफर्टतर्फ अर्को उडान रहने बताइएको छ। एयरलाइन्सले सामाजिक सञ्जाल एक्समा जारी गरेको वक्तव्यमा दोहा नजिकका कतारी हवाई क्षेत्र बन्द भएकाले मुख्य उडानहरू अस्थायी रूपमा स्थगित रहेको बताइएको छ। अमेरिकाका रक्षा मन्त्री पीट हेगसेथले इरानले राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्ने प्रयास गरेको दावी गरेका छन्। हेगसेथले मंगलबार भने, संयुक्त राज्य अमेरिकाले राष्ट्रपति ट्रम्पको हत्या गर्ने प्रयास गर्ने युनिटको नेतालाई खोजेर मारेको छ। बीबीसी संवाददाता टम बेटम्यानले हेगसेथलाई इरानको मिनाबबाट रहेको बालिका विद्यालयमा भएको आक्रमणबारे थप जानकारी प्रदान गर्न सक्नुहुन्छ कि भनेर सोधे। जवाफमा हेगसेथले भने, हामी अनुसन्धान गरिरहेका छौँ। हामी कहिल्यै पनि नागरिकहरूलाई लक्ष्य गर्दैनौँ, तर हामी अनुसन्धान गरिरहेका छौँ। बेटम्यानले फेरि सोधे, स्कुलमा कसको बम प्रहार भएको थियो भन्ने थाहा छ कि छैन? हेगसेथले जवाफ दिए, हामी अनुसन्धान गरिरहेका छौँ। तुर्कीको रक्षा मन्त्रालयले नेटोको हवाई प्रतिरक्षा प्रणाली एयर डिफेन्स सिस्टमले इरानी क्षेप्यास्त्र खसालेको बताएको छ। मन्त्रालयको दावी अनुसार उक्त मिसाइल तुर्कीको हवाई क्षेत्रतर्फ गइरहेको थियो। रक्षा मन्त्रालयले विज्ञप्तिमा भनेको छ, मिसाइल इराकी र सिरियाली हवाई क्षेत्र हुँदै यात्रा गरिरहेको थियो र तुर्कीको हवाई क्षेत्र नजिक आइरहेको थियो। तुर्कीले अगाडि भनेको छ, हामीले सबै पक्षलाई यस क्षेत्रमा द्वन्द्व बढाउन सक्ने कदम नचाल्न चेतावनी दिन्छौँ। तुर्की नेटोको सदस्य हो। यसअघि साउदी अरेबियाले पनि इरानले रास तनुरामा रहेको आफ्नो सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्रमा आक्रमण गर्ने प्रयास गरेको दावी गरेको थियो। इरानमा भइरहेको मानवाधिकार उल्लङ्घनको अनुसन्धान गरिरहेको संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र टोलीले अमेरिका र इजरायलद्वारा इरानमा गरिएका आक्रमणहरूको कडा शब्दमा निन्दा गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रसङ्घीय नियोगले यी हमला र यसको जवाफमा इरानले क्षेत्रभरि गरेका प्रत्याक्रमणहरू संयुक्त राष्ट्रसङ्घीय बडापत्रको विरुद्धमा रहेको स्पष्ट पारेको हो। कुनै पनि राष्ट्रको भौगोलिक अखण्डता वा राजनीतिक स्वतन्त्रता विरुद्ध बल प्रयोग गर्न नपाइने राष्ट्रसङ्घीय प्रावधानलाई यी सैन्य कारवाहीले उल्लङ्घन गरेको टोलीको ठहर छ।
आक्रमणको पहिलो दिन शनिबार दक्षिण इरानको मिनाब स्थित सजरेह तयबाह छात्रा विद्यालयमा भएको बमबारीप्रति राष्ट्रसङ्घीय तथ्य खोज मिसनले गहिरो स्तब्धता व्यक्त गरेको छ। उक्त आक्रमणमा 7 देखि 12 वर्ष उमेर समूहका 160 भन्दा बढी बालबालिका मारिएको प्रारम्भिक रिपोर्टहरूले देखाएका छन्। इरानी जनता अहिले एकातिर हप्तौंसम्म लम्बिन सक्ने बाह्य सैन्य अभियान र अर्कोतिर आफ्नै सरकारको दमनकारी नीतिको दोहोरो चपेटामा परेको राष्ट्रसङ्घले उल्लेख गरेको छ। इरानमा आर्थिक सङ्कटलाई लिएर गत डिसेम्बर 28 देखि सुरु भएको आन्दोलनका क्रममा हजारौं मानिसहरू पक्राउ परेका छन्, जसले जेलभित्रै यातना र मृत्युदण्डको सामना गरिरहेका छन्। राष्ट्रसङ्घीय टोलीका अनुसार अहिले भइरहेका हवाई आक्रमणले जेलमा रहेका ती प्रदर्शनकारीहरूको जीवन थप जोखिममा पारेको छ। तेहरान स्थित कुख्यात एभिन कारागारमा रहेका एक बेलायती दम्पतिले विस्फोटका कारण जेलका भवनहरू हलिएको र झ्याल ढोकामा क्षति पुगेको भन्दै आफ्नो असुरक्षाबारे जानकारी गराएका छन्। मिसनले सर्वोच्च नेता आयतोला अली खामेनी सहित दर्जनौं इरानी अधिकारीहरूको हत्यालाई अन्तर्राष्ट्रिय कानून अनुसार न्याय दिने स्वीकार्य माध्यम नभएको टिप्पणी गरेको छ। इरानी सरकारको मानवाधिकार रेकर्ड खराब भए पनि बाह्य सैन्य शक्ति प्रयोग गरेर गरिने हत्या र सर्वसाधारणको ज्यान जाने गरी गरिने आक्रमणले कानूनी वैधता नपाउने राष्ट्रसङ्घको विज्ञप्तिमा उल्लेख छ। अमेरिकाको एक संघीय न्यायाधीशले हजारौं व्यवसायलाई यसअघि लगाइएका अतिरिक्त भन्सार महसुल ट्यारिफ फिर्ता गर्ने बाटो खुला गरेका छन्। सर्वोच्च अदालतले गत महिना ती शुल्क खारेज गरेपछि यो आदेश आएको हो। अमेरिकी अन्तर्राष्ट्रिय व्यापार अदालतले बुधबार कस्टम्स एन्ड बोर्डर प्रोटेक्सनलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले गत वर्ष अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक अधिकार ऐन IEEPA अन्तर्गत लगाएका शुल्क फिर्ता गर्न निर्देशन दिएको छ। न्यायाधीश रिचर्ड इटनले IEEPA शुल्क लागू भएका सबै आयातकर्ताहरू सर्वोच्च अदालतको निर्णयबाट लाभ लिन योग्य छन् भन्दै आदेश दिएका हुन्। तर फिर्ता गर्न भनिएको रकम कसरी र कहिले भुक्तानी हुने भन्ने प्रक्रिया अझै स्पष्ट भएको छैन। यस निर्णयलाई ट्रम्प प्रशासनका लागि एक झट्का मानिएको छ, किनकि ट्रम्पले अतिरिक्त भन्सार महसुललाई अन्य शुल्कले प्रतिस्थापन गर्ने प्रयास गरिरहेका छन् र रकम फिर्ता गर्नुपर्ने सम्भावनाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। यो निर्णय टेनेसी स्थित एटमस फिल्ट्रेसन नामक कम्पनीले दायर गरेको मुद्दामा आएको हो। तर न्यायाधीश इटनले शुल्क फिर्ता सम्बन्धी सबै मुद्दा आफूले नै सुन्ने बताएका छन्। यो हप्ता विश्वभरबाट अमेरिका भित्रिने सामानमा लाग्दै आएको ट्यारिफ 10%बाट बढाएर 15%सम्म पुर्याउन सकिने अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले बताएका छन्। यसले सर्वोच्च अदालतले खारेज गरेको IEEPA शुल्कको स्थान लिने उद्देश्य राखेको छ। ट्रम्प प्रशासनले IEEPA अन्तर्गत अमेरिकी बजारमा आयात हुने अधिकांश वस्तुमा महसुल लगाएर करिब 130 अर्ब डलर राजस्व उठाएको थियो। यस्तै फेडएक्स सहित केही ठूला कम्पनीहरूले आफूले तिरेको महसुल पूर्ण रूपमा फिर्ता माग्दै अदालतमा मुद्दा दायर गरेका छन्। सानो व्यवसायहरूको समूह we pay the ट्यारिफ्सका प्रतिनिधि ड्यान एन्थोनीले यस निर्णयलाई सानो व्यवसायका लागि जित बताएका छन्। उनले अमेरिकी साना व्यवसायले लामो समय पर्खिसकेको भन्दै पूर्ण, छिटो र स्वतः हुने फिर्ता प्रक्रिया आवश्यक भएको बताएका छन्। आगामी दिनमा अमेरिकाको अतिरिक्त भन्सार महसुल नीतिको स्वरूप कस्तो हुन्छ भन्ने विषयमा भने अझै अन्यल कायम छ। गत अप्रिलमा ट्रम्पले लिबरेसन डे भन्दै दर्जनौं देशमाथि 10%देखि 50%सम्मका नयाँ शुल्क घोषणा गरेका थिए। भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेज र अमेरिकी आन्तरिक मन्त्री डग बर्गमले भेनेजुएलाको खानी क्षेत्र विकासका लागि दुई देशले सहकार्य गर्ने बताएका छन्। बर्गमले राजधानी काराकस स्थित राष्ट्रपति भवनमा रोड्रिगेजसँग भेट गरेका थिए। जनवरीमा अमेरिकी कारवाहीपछि पूर्व राष्ट्रपति निकोलस मदुरो पक्राउ परेपछि कुनै अमेरिकी मन्त्रीको भेनेजुएला भ्रमण गरेको यो दोस्रो पटक हो। सरकारले चाँडै खानी सम्बन्धी कानूनमा सुधार ल्याउने तयारी गरिरहेको रोड्रिगेजले बताएकी छिन्। यसले विदेशी लगानीलाई आकर्षित गर्ने लक्ष्य राखिएको छ। भेनेजुएलाले यसअघि राष्ट्रियकरण गरिएको तेल क्षेत्रमा पनि बढी विदेशी लगानी आउन दिने गरी कानून परिवर्तन गरिसकेको छ। अब खानी क्षेत्रमा पनि यस्तै सुधार ल्याउने योजना बनाइएको छ। भेनेजुएला विश्वकै सबैभन्दा ठूलो प्रमाणित तेल भण्डार भएको देशमध्ये एक हो र यहाँ सुन, हिरा तथा मोबाइल फोन र विद्युतीय सवारी साधनमा प्रयोग हुने दुर्लभ खनिजहरू समेत प्रशस्त पाइन्छन्। अमेरिकाका प्रतिनिधिहरूसँगको भेटमा 2 दर्जन भन्दा बढी अमेरिकी खानी तथा खनिज कम्पनीका प्रतिनिधि पनि सहभागी भएका थिए, जसले अरबौं डलर लगानी र हजारौं रोजगारी सिर्जना हुन सक्ने बताइएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनले सन् 1991 पछिकै सबैभन्दा न्यून आर्थिक वृद्धि दरको लक्ष्य सार्वजनिक गरेको छ। आन्तरिक र बाह्य चुनौतीहरूको सामना गरिरहेको बेजिङले आगामी वर्षका लागि 4.5 देखि 5% को बीचमा मात्रै आर्थिक विस्तार गर्ने लक्ष्य राखेको हो। सन् 2023मा करिब 5%को लक्ष्य राखिएकोमा यो वर्ष त्यसलाई थप घटाएर नयाँ सीमा तोकिएको हो। कोरोना महामारीका कारण सन् 2020मा कुनै लक्ष्य नतोकिएको भए पनि पछिल्ला वर्षहरूमा चीनको आर्थिक गति सुस्त हुँदै गएको स्पष्ट देखिएको।
छ। चीनको सबैभन्दा ठूलो वार्षिक राजनीतिक भेला दुई सत्र टु सेसन्सका क्रममा 15औं पञ्चवर्षीय योजनाका केही महत्वपूर्ण विवरणसँगै यो लक्ष्य सार्वजनिक गरिएको हो। बुधबारदेखि सुरु भएको यस भेलाले कमजोर उपभोग, घर जग्गा व्यवसायको गहिरिदो संकट, वैदेशिक व्यापारमा बढ्दो तनाव र मध्यपूर्वमा जारी इरान युद्धका कारण उत्पन्न ऊर्जा अभाव जस्ता समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको छ। प्रिमियर ली छ्याङले प्रतिनिधिहरूलाई सम्बोधन गर्दै अबको पञ्चवर्षीय योजनामा नवप्रवर्तन, उच्च प्रविधि उद्योग, वैज्ञानिक अनुसन्धान र घरायसी उपभोग बढाउन विशेष लगानी गरिने जानकारी दिएका छन्। कमजोर आन्तरिक खपतका कारण चीनले वृद्धि दरका लागि निर्यातमा मात्रै भर पर्नु परेको र यसले अर्थतन्त्रलाई जोखिममा पारेको बेजिङको बुझाइ छ। आधिकारिक तथ्याङ्क अनुसार चीनले सन् 2025मा 5%को आर्थिक वृद्धि दर हासिल गरेको भए पनि वर्षको अन्तिम 3 महिनामा यो दर घटेर 4.5%मा सीमित भएको थियो। कमजोर खर्च गर्ने बानी र घर जग्गा क्षेत्रको उतार चढावले आर्थिक विस्तारलाई खुम्च्याएको हो। चीनका 2/3 भन्दा बढी प्रान्तहरूले पनि आफ्नो वृद्धि दरको महत्वाकांक्षालाई घटाउँदै करिबको भाषा प्रयोग गर्न थालेका छन्। जर्ज टाउन विश्वविद्यालयकी शोधकर्ता निङ लेङले चीनको गत वर्षको लक्ष्य प्राप्तिलाई संस्थापक मान्दै अन्य तथ्याङ्कहरूले चिनिया अर्थतन्त्र निकै कमजोर रहेको संकेत गरेको दावी गरेकी छिन्। निर्यातमा चीनको अत्यधिक निर्भरतालाई अमेरिकाले आफ्नो रणनीतिक फाइदाको रूपमा प्रयोग गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको नयाँ भन्सार शुल्कले चिनिया अर्थतन्त्रमा थप दबाव सिर्जना गरेको छ। यसको प्रतिवादमा चीनले आफ्ना उत्पादनहरूका लागि वैकल्पिक बजार खोज्न ठूलो स्रोत खर्च गरिरहेको छ। अर्कोतर्फ इरान र इजरायल अमेरिका युद्धका कारण चीनले सस्तो तेलका दुई प्रमुख स्रोतहरू गुमाएको छ भने भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकाले नियन्त्रणमा लिएपछि त्यहाँको तेलमा पनि चीनको पहुँच टुटेको छ। यद्यपि बेजिङले भने आफू जीवाश्म इन्धनमा कम निर्भर रहेको र नवीकरणीय ऊर्जातर्फको संक्रमणले ऊर्जा संकटलाई टार्न मद्दत गर्ने दावी गर्दै आएको छ। अमेरिकी नागरिक बोकेको एक चार्टर उडान मध्यपूर्वबाट प्रस्थान गरेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। तर मन्त्रालयले यसबारे थप विवरण सार्वजनिक गरेको छैन। यो अमेरिका सहायता प्राप्त पहिलो पुष्टि गरिएको उद्धार उडान हो। यो कदम अमेरिका र इजरायलले इरान विरुद्ध सैन्य अभियान सुरु गरेको केही दिनपछि आएको हो। विदेश मन्त्रालयले क्षेत्रमा थप उडानहरू पनि क्रमशः बढाइने भनेको छ। सञ्चालन सुरक्षाका कारण जारी उद्धार कार्यबारे थप जानकारी यस समयमा सार्वजनिक गरिने छैन। मन्त्रालयले बुधबार साँझ जारी गरेको मिडिया नोटमा उल्लेख गरेको छ। यसैबीच विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले बुधबार बिहानसम्म करिब 6500 अमेरिकी नागरिकलाई महत्वपूर्ण जानकारी उपलब्ध गराउने, यातायात विकल्पमा सहयोग गर्ने लगायत सहायता प्रदान गरिएको बताएका छन्। मध्यपूर्वमा पछिल्लो समय विकसित घटनाक्रमले तेल बजार सशंकित बनेको छ। आपूर्तिमा अवरोध आउने हो कि भन्ने चिन्ताबीच बजारमा त्रास कायमै रहेको समयमा ऊर्जा अर्थशास्त्री एड हिर्सले हर्मुज जलडमरू हुँदै जाने तेल आपूर्ति अवरुद्ध भए विश्व बजारमा तेलको मूल्य प्रति ब्यारल $150सम्म पुग्न सक्ने चेतावनी दिएका छन्। युनिभर्सिटी अफ ह्युस्टनका प्राध्यापक हिर्सका अनुसार अमेरिका इजरायलको इरान विरुद्ध जारी सैन्य कारवाहीका कारण आपूर्ति अवरोध कायम रहे इन्धनको मूल्य निरन्तर बढ्नेछ। यदि हर्मुज जलडमरूबाट आउने तेलको आधा आपूर्ति रोकियो अनि अमेरिकी नौसेनाले ट्याङ्करलाई सुरक्षा दिन सकेन भने केही समयका लागि तेलको मूल्य $150सम्म उफ्रिन सक्छ, उनले भने। प्राकृतिक तरल ग्यास एलएनजी बजारमा यसको प्रभाव देखिन सुरु भइसकेको पनि हिर्सले बताए। उनका अनुसार पहिलो दिनमै एलएनजीको मूल्य 40% भन्दा बढी बढेको छ भने सोमबार मंगलबारको अवधिमा युरोपभर प्राकृतिक ग्यासको मूल्य झण्डै दोब्बर भएको छ। डिजलको मूल्य असमान रूपमा बढेको पनि उनले उल्लेख गरे। ग्यासमा निर्भर केही देशहरूले पेट्रोलियम खरिद बढाउन थालेकाले अमेरिकी केही राज्यका भविष्यका अर्डरमा असर परेको उनको भनाइ छ। यसले अमेरिकाको न्यू इङ्ल्यान्ड राज्यहरूमा ठूलो प्रभाव पार्नेछ। उनले थपे, यस्तो अवस्था आयो भने घरेलु रूपमा विशेष गरी आउँदै गरेको मध्यावधि निर्वाचनको सन्दर्भमा राष्ट्रपति ट्रम्पका लागि स्थिति निकै खराब हुन सक्छ। इरान युद्धमा थप आक्रमणको आदेश दिनबाट राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रोक्ने गरी ल्याइएको संकल्प प्रस्ताव अमेरिकी सिनेटले अस्वीकृत गरेको छ। माथिल्लो सदन सिनेटमा युद्ध रोक्नुपर्ने संकल्प प्रस्तावका पक्षमा 47 र विपक्षमा 53 मत पर्यो। डेमोक्रेटिक पार्टीका सिनेटरहरूले ल्याएको यस प्रस्तावमा केन्टुकीका रिपब्लिकन सिनेटर रान्ड पाउलले पनि समर्थन गरे, तर अन्य रिपब्लिकनहरूले साथ दिएनन्। पेन्सिल्भेनियाका डेमोक्रेटिक जोन फिटरम्यान भने ट्रम्पका पक्षमा खडा भए। कंग्रेसबाट स्वीकृति नलिई आक्रमणको आदेश दिएको भन्दै ट्रम्प विरुद्ध डेमोक्रेटिक सांसदहरूले संकल्प प्रस्ताव ल्याएका थिए। ट्रम्पलाई भेनेजुएला, इरान र ल्याटिन अमेरिकामा ड्रग्स तस्करी विरुद्ध डुङ्गामाथि आक्रमण गर्ने प्रयासमा रोक लगाउने तयारी डेमोक्रेटिक पार्टीले गरेको थियो, तर असफल भयो। रिपब्लिकन पार्टीका अधिकांश सेनेटर इरानमा आक्रमण गर्ने ट्रम्पको निर्णयको पक्षमा देखिए।
रिपब्लिकन सिनेटर टोड यङले भने, हामी अहिले युद्धमा छौं, यस यथार्थलाई बिर्सन मिल्दैन, तर हामीले सुनवाई गर्ने अपरेसनका विषयमा एकता सिर्जना गर्नका लागि सबैका प्रश्नहरूलाई लिने गर्नुपर्छ। केही दिन अघि मात्रै सुरु भएको युद्धबाट अमेरिकी सेनालाई फर्काउने आदेश दिँदा गलत सन्देश जाने उनले बताए। यस संकल्प प्रस्तावबारे अमेरिकाको तल्लो सदन हाउसमा बिहिबार मतदान हुँदैछ। डेमोक्रेटिक पार्टीले कंग्रेसको स्वीकृति बिना नै ट्रम्पले युद्ध सुरु गरेको भन्दै आपत्ति जनाउँदै आएको छ। इजरायल र इरान समर्थित समूह हिजबुल्ला बीच लेबननमा द्वन्द्व बढेको छ। हिजबुल्लाले लेबननबाट इजरायलतर्फ धेरैवटा रकेट प्रहार गरेको छ भने इजरायलले दक्षिणी लेबननमा आफ्ना सेना तैनात गरेको छ। लेबननी स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली हवाई आक्रमणमा धेरैजनाले ज्यान गुमाइसकेका छन्। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले लेबननमा आक्रमण नगर्न इजरायललाई चेतावनी दिएका छन्। भिडियो सन्देश जारी गर्दै म्याक्रोनले भनेका छन्, हिजबुल्लाले लेबननबाट इजरायलमा आक्रमण गरेर गम्भीर गल्ती गरेको छ। यसले लेबननी जनताको जीवनलाई खतरामा पारेको छ। इजरायल त्यहाँ स्थल आक्रमणको तयारी गरिरहेको छ। त्यसो गर्यो भने यो उत्तेजक कार्य र रणनीतिक भूल हुनेछ। उनले अगाडि भनेका छन्, हिजबुल्लाले तुरुन्तै आक्रमण बन्द गर्नुपर्छ। म इजरायललाई पनि लेबननको सार्वभौमिकताको सम्मान गर्न अपील गर्दछु। यता इरान विरुद्धको युद्धमा अमेरिकासँग सैन्य सहकार्य सुरु गरेको भन्ने व्हाइट हाउसको दावीलाई स्पेनले कडा रूपमा खण्डन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्पेनको अडानका कारण व्यापारिक नाकाबन्दी लगाउने धम्की दिएको भोलिपल्टै स्पेनले आफ्नो नीतिमा कुनै परिवर्तन नआएको स्पष्ट पारेको हो। व्हाइट हाउसकी प्रवक्ता क्यारोलिन लेभिटले स्पेनले अमेरिकी सन्देश बुझेको र सैन्य सहयोग गर्न सहमत भएको बताएकी थिइन्। तर स्पेनी विदेश मन्त्री जोसे म्यानुअल अल्बारेसले उक्त दावीलाई पूर्ण रूपमा अस्वीकार गर्दै आफ्नो अडानको एक अक्षर पनि परिवर्तन नभएको बताएका छन्। यसअघि मंगलबार राष्ट्रपति ट्रम्पले युद्धको विरोध गरेको भन्दै स्पेनको चर्को आलोचना गरेका थिए। उनले स्पेनसँगको सबै व्यापारिक सम्बन्ध विच्छेद गर्ने र स्पेनसँग कुनै सरोकार नराख्ने चेतावनी दिएका थिए। वासिङटनको आर्थिक धम्कीका बावजुद म्याड्रिडले आफ्नो युद्ध विरोधी अडानलाई थप सशक्त रूपमा दोहोर्याएको छ। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले सन् 2003 को इराक युद्धको स्मरण गर्दै केही गैर जिम्मेवार नेताहरूको विश्वलाई अवैध युद्धमा धकेलेको र त्यसले असुरक्षा र पीडा बाहेक केही नदिएको उल्लेख गरेका छन्। बमले विश्वका समस्या समाधान गर्न सकिन्छ भन्ने भ्रममा स्पेन नरहेको र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन आफूहरूलाई स्वीकार्य नहुने सान्चेजको भनाइ छ। स्पेनको यो साहसी कदमको इरानी राष्ट्रपति मसुद पेजेश्कियानले प्रशंसा गरेका छन्। उनले सियोनवादी अमेरिकी गठबन्धनको सैन्य आक्रामकता विरुद्ध स्पेनले देखाएको जिम्मेवार आचरणले पश्चिमा जगतमा अझै पनि नैतिकता र विवेक जीवितै रहेको प्रमाणित गरेको बताएका छन्। इरानमाथि भइरहेको आक्रमणको विरोधमा स्पेन युरोपेली मुलुकहरूमध्ये सबैभन्दा स्पष्ट र निडर देखिएको छ। युरोपेली संघ ईयूका अन्य सदस्य राष्ट्रहरूले युद्ध रोक्न र सर्वसाधारणको रक्षा गर्न अस्पष्ट आह्वान गरिरहँदा स्पेनले भने खुलेरै युद्धको विरोध गरेको छ। ईयूकी विदेश नीति प्रमुख काजा कालासले इरानको परमाणु कार्यक्रम र मिसाइल गतिविधि विश्व सुरक्षाका लागि खतरा रहेको बताउँदै कडा प्रतिबन्धको समर्थन गरेकी छिन्। तर गाजा युद्धमा इजरायलको कडा आलोचक रहँदै आएको स्पेनले अहिले इरानको मामिलामा पनि अमेरिका र इजरायली सैन्य कारवाहीलाई समर्थन नगर्ने अडान लिएर युरोपमै फरक पहिचान बनाएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले बुधबार संयुक्त राज्य अमेरिका, इजरायल र इरान बीच बढ्दै गएको द्वन्द्वका बीच शान्तिको आह्वान गर्दै अमेरिकी धम्कीलाई अस्वीकार गरेका छन्। स्पेनले आफ्नो भूभागमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई युद्धका लागि प्रयोग गर्न अनुमति नदिएपछि अमेरिकाले स्पेनलाई धम्की दिएको थियो। म्याड्रिडको उक्त निर्णयपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार स्पेनमाथि व्यापारिक नाकाबन्दी लगाउने धम्की दिएका थिए। सान्चेजले आफ्नो आधिकारिक निवास पलासियो डे ला मोनक्लोवाबाट सो टिप्पणी गरेका हुन्। स्पेन कसैको प्रतिशोध सामु नझुक्ने भन्दै सान्चेजले देशको आर्थिक र नैतिक शक्तिमाथि जोड दिए। स्पेनी सरकारको अडान स्पष्ट र सुसंगत रहेको बताउँदै उनले अन्तर्राष्ट्रिय कानूनको सम्मान र सैन्य तनाव वृद्धिको विरोधमा जोड दिएका छन्। इजरायलसँगको शत्रुतापूर्ण गतिविधि चर्किएसँगै लेबननभर 58,064 जना मानिस आन्तरिक रूपमा विस्थापित भएको लेबननी विपद व्यवस्थापन अधिकारीहरूले जानकारी दिएका छन्। आधिकारिक तथ्याङ्क अनुसार देशमा विस्थापित परिवारको कुल संख्या 12,539 पुगेको छ। अधिकारीहरूका अनुसार सीमापार हिंसा तीव्र भएसँगै पछिल्लो केही घण्टामा 40 जनाको मृत्यु भएको छ भने अन्य 246 जना घाइते भएका छन्। लेबनन र इजरायल बीचको तनाव पछिल्ला दिनहरूमा चरम उत्कर्षमा पुगेको छ। सीमा क्षेत्रमा तीव्र हवाई आक्रमण र दोहोरो गोलीबारीका कारण हताहत हुनेको संख्या बढेको छ भने व्यापक विस्थापन र आपतकालीन सेवा प्रणालीमा समेत ठूलो दबाव सिर्जना भएको छ।
उता इरानमाथि अमेरिका र इजरायलले गरेको आक्रमणको विरोधमा संयुक्त राज्य अमेरिकाका करिब 50 सहरहरूमा देशव्यापी प्रदर्शनको लहर चलेको छ। मध्यपूर्वमा बढेको तनाव केही दिनदेखि जारी छ। संयुक्त राज्य अमेरिका र इजरायलले शनिबार बिहान इरान विरुद्ध भारी हवाई आक्रमण सुरु गरेका थिए, जसको जवाफमा इरानले इजरायल र मध्यपूर्वभरिका अमेरिकी सम्पत्तिहरूमा क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको थियो। लेबनानी राष्ट्रपति जोसेफ आउनले लेबननमाथिको आक्रमण रोक्न इजरायलमाथि दबाव बढाउन क्विन्टेट कमिटी पञ्चकोणीय समितिका सदस्यहरूलाई आग्रह गर्दै युद्ध र शान्तिको निर्णय गर्न अधिकार लेबनानी राज्यसँग मात्र रहेको कुरा पुनः पुष्टि गरेका छन्। नोभेम्बर 2024मा अमेरिका र फ्रान्सको मध्यस्थतामा भएको युद्धविराम लागू भए पनि लेबनानी इजरायली सीमामा बढ्दो तनावका बीच यी घटनाक्रमहरू बाहिर आएका हुन्। पछिल्ला दिनहरूमा इजरायली हवाई आक्रमणले दक्षिणी लेबनन, बेका उपत्यका र बेरुतको दक्षिणी उपनगरका क्षेत्रहरूलाई लक्षित गरेको छ। इजरायली अधिकारीहरूले उक्त आक्रमणहरू हिजबुल्लाहको सैन्य पूर्वाधारलाई लक्षित गरी गरिएको बताएका छन् भने हिजबुल्लाह र लेबनानी अधिकारीहरूले इजरायललाई युद्धविरामको उल्लङ्घन गरेको र नागरिक क्षेत्रहरूलाई लक्षित गरेको आरोप लगाएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।